मिरा आइपुग्यो। खुट्टा सुट्टा हेर दोधारेर यहाँमा हो। घर आउनु भ्याएन मिरालाई चटपटेले स्वागत। सरासर काम गर्नै दिँदैन।
ढङ्ग हुनु पर्यो नि ढङ्ग।
खानुपर्छ मजाले। के नखाएको म।
छिटो न। ए thank you, thank you, thank you. हुन्छ मिराले ल्याइदिएको कोसेली। यो चाहिँ हङकङबाट ल्याइदिएर अस्ति।
कस्तो टाउको दुखायो भने घरमै बनाएर खाने चटपट अरे। म त त्यही भएर बाटो नखाइकन आयो अरे क्या।
बसेपछि उठ्न मिल्दैन के। अरू घाँस उमाना घाँस घाँस घारीमा जान्छ, हामी तोरीबारीमा घाँस चोर्न भन्ने। सो हेलो नमस्ते एभ्रिवान, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। यहाँ हुनुहुन्छ हाम्रो विमला दिदी। ल हेलो भन्नु।
हेलो।
मारिदिन्छ अहिले। यो मान्छेसँग आयो भने त खालि नहुने नहुने काम मात्रै सिकाउँछ भने। अनि हो अनि कोटे कोटे देखाउँछ भने फेरि त्यो अर्का घाँस भएर के काम त नि हामीलाई।
मार्च पनि छ।
मार्छ फेरि। सो अहिले चाहिँ हामी साल काट्न आएको। यही विमला दिदी हेर्नु त, ऊ त्यो पनि राम्रो पो छ त साल त।
कुन चाहिँ?
ऊ त्यो ऊ यही।
ऊ यही?
ऊ त ऊ त्यो हेर्नु न। अनि यहाँ देख्न सक्नुहुन्छ तोरी यति राम्रो भए भने यो डाँडामा तोरी पाखामा धरी यो तोरी बारी बारी छली छली हेर्नु पऱ्यो।
यहाँ त।
अनि चितवन फर्किआयो। ल अब यसलाई छली छली जानुपर्ने हो पऱ्यो। मायै लाग्दो छ है तोरी पनि कस्तो राम्रो छ भने कि।
पाखाले छरेर चाहिँ कत्रो कत्रो
अँ कत्रो कत्रो गाँस क्या हेर्नु यत्रो यत्रो। यामा हो हेर तोरी।
लौ कति मुरी लानु भयो।
अनि अलि उता डाँडामा गएर हेरौँ न अझ।
कति मुरी लैजानु भयो, अब तोरी पनि त्यति नै लैजानु।
कति राम्रो छ भने तोरी। आमा पाखामा धरी मल कति हालेको छ, फेरि गाली गर्ला नि भाइ यसरी। तोरी बारी बारी हिँड्ने हाम्रो। ओ साग पनि रहेछ यहाँ त। द डिल डिल हिँडिदिउँ न। आमा, यता झन् बाक्लो रहेछ नि तोरी, हेर्नु न है कति राम्रो रहेछ हौ तोरी त। यामा ऊ त बिचमा झन् कस्तो राम्रो होला। यामा हो यामा हो। अब तोरी बारी बारी हिँडिदिने कुरो भएन नि त, घाँस पाखामा काट्यो भने। ओइ मऱ्यो लाग्यो सरी है।
लागेन।
यहाँ हाम्रो विमला दिदी पनि टिकटक बनाउन सिक्ने अरे। अरे मम्मीले धरी त्यही भन्नुहुन्छ, टिकटक बनाउन सिक्ने रे हौ।
म नि अब सिक्दैछु कि।
लु सिक्नु सिक्नु।
कोही बेलामा सिक्यो भए है।
यतिखेर कहाँ पुगिसक्यो त?
सिक भन्ने बेला सिक्यो भए है।
अनि तपाईँहरू नमान्ने।
दिमागमा पो एउटा नि थिएन के।
त्यो बेला सिक्छु भन्ने।
सिक्छु भन्ने।
साल त यो नि राम्रो छ, यो नि राम्रो छ। अब
त्यो एउटैले पुग्छ कि हौ त्यो।
कुन?
त्यो के?
उयो त्यसले बिचकोले ब्याङ्गे कति छ हेरौँ। आमामामा, देख्न सक्नुहुन्छ हेर्नु त।
साल सब हामीले झार्नु त होला अब।
के त नि हामी झार्छ है भन्नु न।
झार्ने अब हामीले झार्नु।
हामी झार्छ है भन्नु न।
अब हामी झार्छौँ है।
फोटो खिच्नु है, फोटो फोटो फोटो। साल हेरेको।
सन्तान के भएको दबदबे नि होइन पाँच झार्न।
साल। के गर्नु त तपाईँ हाम्रो होइन, तपाईँ हाम्रो भयो भने त हामी काटेर गइहाल्थ्यौँ नि। यो सुरिलोमा जानुपर्ने भयो। राम्रो चाहिँ योमा राम्रो छ, फेरि सजिलो चाहिँ यो अलिक सजिलो हो जस्तो छ है। साल देख्दा देख्न सक्नुहुन्छ कस्तो राम्रो छ साल त। फेरि अब झार्नै पऱ्यो, चढ्नै पऱ्यो। उयो योमा जानु, योमा राम्रो। ल म चाहिँ बल बल झारेँ, यति हैरान भए लुङ्गी सुङ्गी निकालेर खुट्टा सुट्टा हेरेर दोधारेर यहाँमा हो। विमला दिदी भर्खर झर्दै हुनुहुन्छ बाँदर। यहाँमा कम त अग्लो रुखमा चढ्यो हो त हामी, किन बोला है यस्तो विधि। ऊ सुरीले खेलिदिन्छ उता। साल त फेरि अचम्मै राम्रो छ नि, गाली गर्ने होला, गाली गर्ने होला भने।
गाली खाए पनि त्यो सबै बाख्राहरूले सबै खाइदिएको हुन्छ।
बिस्तारै बिस्तारै। मभन्दा अग्लो रुख हो नि त विमला दिदी चढेको त, मेरो त ऊ त्यहाँ यसरी तल हेर्दा त एकछिन त सिरिङ्ग नि हुन्छ भने।
बोकेर त डर लाग्छ नि मलाई।
अनि
कस्तो डर लाग्छ हो।
ल देख्न सक्नुहुन्छ साथीहरू, साल यति धेरै भएको छ होइन, यत्रो यत्रो भएर भए विमला दिदीको पनि त्यस्तै छ होइन। यतापट्टि यस्तो हात यस्तो दुखिया क्या यो रुखमा चढ्दा त बेसरी बल्लाउनु पऱ्यो नि त झन् यस्तो सुरिलो रुखमा। अब यो रुखको धनियाँले बारीको धनियाँले देखेर हाम्रो बारीमा घाँस काट्न कोही छ भनेर भन्नुहुन्छ। भयो भारी मिल्यो। ल तपाईँ बोक्ने कि म बोक्ने पहिला? तपाईँ बोक्नु। अँ लुङ्गी मेरो त यता लुङ्गी।
ल आउन मोल बोकेर। ओहो, के आतुरी भयो तपाईँलाई मोल बोक्नलाई?
आफूले आँखाले भएन वनमा जानलाई, बाटतिर दाउरा साउरा काट्ने भने।
तपाईँको आँखाले ठिक भएन र? अपरेसन गर्नु के बुढीमा हौ?
अहिले पछि गर्ने भने यो घाउला भएर झट्टै गर्नु भएन अरे क्या।
ए न त फेरि अहिले पछि त फेरि कामको चपारो होला नि।
अहिले जहिले गरे नि एक महिना जति काम गर्नुहुन्न अरे।
अब पछि झन् चपारो हुन्छ।
झन् अहिले गरिहाल्नु।
अहिले नि त अब काम गरेदेखि छपक्कै आँखा
छ त झन् पछि झन्
त्यही भएर त झट्टै गर्नुहुन्न अरे त नि।
घाउ भएर झट्टै गर्नु।
गर्दाखेरि झन्
छ्या, कस्तो दिमाग खराब हो नि तपाईँले। तर ठिकै हो, यो बुढी माउलाई कहिले नि घर बस्दैन, घर बस्दैन, घर बस्नलाई भए थके मार्नु दिया हो। ठिकै हो।
वनमा हिँड्न आँखाले भएन।
अनि त्यही त अनि सधैँ वनमा हिँड्छ भनेर हो क्या तपाईँलाई। चाहिँ टक्क लाएर नुहाएर बसेँ होइन, घाँस काटेर आएर नुहाएर कस्तो थकेला खाने बुढा आज त मलाई त बेसी थकेला। के भयो होला है, के भयो होला?
थकेला नि कसो के भयो?
नानीले चाहिँ होमवर्क गर्न लाग्दैछ होइन। अनि यो मुला चाहिँ यत्रो विधि मुला लिएर मेरो बुढाले चाहिँ मुलाको अचार काट्ने रे। यस्तो घाम लाग्यो, 2-3 दिनमै अचार काट्ने बेला हुन्छ यसको। मजाले सुकाउने हो कि पानी मात्र ओसाएर गर्ने?
सुकाउने हो मजाले।
मजाले सुकाउने मिठो हुन्छ त फेरि।
अनि कोही अगाडि नहाल्ने, कोही पछाडि। कति खेल्यो नि यत्रो, ऊ कति सुकाइसकेँ मैले।
आमा त यो मान्छेले त कति सयको किन्यो अरे मुला?
200 कि
आमा हो, यत्रो विधि मुला किनेर। अनि अर्को कुरा साथीहरू, अब हाम्रो चाहिँ अब कुल पूजा छ नि त भोलि, अनि त्यही भएर हाम्रो घरमा चाहिँ अब ठुलो मम्मीहरू आउँदै हुनुहुन्छ। धेरै पछि चाहिँ हामी परिवार भेट्छौँ होइन साथीहरू। टक्क लगाएर अर्को को मान्छे नि आउँदैछ, म तपाईँहरूलाई अब एकैचोटि आएपछि भन्छु होइन। त्यो चाहिँ मैले गोप्य नै राखेँ अहिले। हुन चाहिँ अब गोप्य राखेर यताउति राखेर पनि कुरो त उयो केही हुने होइन। हुन चाहिँ जे भए पनि को आउँदैछ भनेर चाहिँ म अहिले भन्दिनँ, अलिकति सर्लक्क आएपछि मात्रै भन्छु। सो साथीहरू, बुढाको काम यहाँ मुला काट्ने। आज के खाजा खाने?
जे बनायो त्यही खाइदिनु।
जे बनायो त्यही खाने। होमवर्क नगरेर कति हिँडेको क्या एकचोटि होमवर्क गर। ओहो, ओहो, कसको नयाँ हो? हो र? दिनभरि के गरेको थियो भने नि भरे प्रुफ त देखाइदिनु परेन। यसरी त मै झिटो गर्दै हाल्थेँ नि त नि।
म यसरी काट्नलाई तेरो हात दुख्यो भनेको यसरी काट्ने ला त त्यसरी। अरू भ्याएपछि त म पनि काटिहाल्छु नि त्यसरी। कहिले भ्याउँछ यसरी?
गरेन गरेन गरेपछि त यो मान्छे त अचम्मै नगरे नगरे बन्नु यस्तै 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 गरिदिने, यत्रो यत्रो गरिदिने।
हो, यसरी गरेर, यसरी काटेर यसरी काट्नु नि यसरी।
भगवान्, यो मान्छेसँग त काम गर्नु लास्टै झ्याउ लाग्छ यार।
के गर्नु अल्छी लाग्छ?
झ्याउ लाग्छ भने के गर्नु अल्छी लाग्छ? जाँगर लाग्ने कुरा त एउटा नि होइन। अलिकति काम गरेँ नि, उसँग काम गरेँ भने होइन साथीहरू, ओहो कराइहाल्नुपर्छ भने।
बुद्धि, ज्ञान बुद्धि दियो कराएन।
गाली त गरिहाल्नुपर्छ के, सरासर काम गर्नै दिँदैन।
ढङ्ग हुनु पर्यो नि, ढङ्ग।
ओ ढङ्ग, यहाँ आउँदा नि कति ढङ्ग चाहियो?
यता हेर, म त तिमीले पहिला काटेको। ल हेर, मैले हेर काटेँ। ल ल, यसरी काटेँ है, यसरी काटेँ है, यसरी काटेँ है, एउटा एउटा यसरी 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 काटेँ। अनि एकैचोटि काट्नु नि, यसरी एकैचोटि यसरी यसरी मिलाएर यसरी। हो, यसरी काटेर एकैचोटि काटिन्छ त नि। कहिले आउँछ त त्यस्तो पाराले?
यामा हो। होइन, आफ्नो काट्ने स्टाइल हुन्छ नि भने, यो मान्छेसँग एकछिन बस्यो भने त यति हो काम गर्नु बस्यो भने त कराएको कराइ गरेर हुन्छ। अब म चाहिँ कालो मसला बनाउँछु है साथीहरू। पाहुनाहरू लगभग घर पनि आइपुग्ने बेला हुन लागिसक्यो होइन। आज त कन्डिसनरले नुहाएको कपाल पनि फरारारा भयो भने। सानो सानो मेरो कपाल यस्तो मसार्नु त, मसार्नु नि यसरी।
मसार्नु न, कपाल मसार्नु न भने छिटो न। ए मारिदिन्छ अहिले। यहाँ कपाल मसार्नु न। के गराएको थियो? ओइ गरी, मेरो कपाल कति चिप्लो भयो नि आज नि। मेरो कुरा सुनेर यो त बिहोस के रे, मेरो कुरा सुनेर त यो त ढुङ आफै खुट्टामा हाल्ला नि त। म चाहिँ अब कालो मसाला बनाउनु पर्यो। सानो सस तपाईँ बनाउनु है।
अनि यतिबाट आउँदाखेरि रहेछ ल।
ल ल साथीहरू आइपुग्यो।
आयो आयो बन्दा काउली आयो।
को आउने भनेर होइन, देख्न सक्नुहुन्छ मिरा आइपुग्यो। यहाँ एक एक मुरी मुरी बारी।
आजको डाइट।
ओ यहाँ त डाम्ने बस्यो होला है।
ओइ बसिरहेको रहेछ यार।
यहाँमा हो। ल यो निकाल त।
यताको चाहिँ फेरि ठुलामा पाटेको कोसेली होइन।
यो चाहिँ ठुलो लिएर आउनु भएको है, बेग बोरासँग है, बिस्तारै है, पचक्क होला नि फेरि।
ल के के छ हौ यस्तो?
बन्दाकाउली मेवा।
ओइ मेवा पनि, ओइ मलाई लास्टै मनपर्छ नि त यो मेवा त। खानु फेरि।
काँचै रहेछ मेवा फेरि।
ओहो कस्तो मनपर्छ, के काँचै रहेछ है।
यो मेवा काँचै छ कि पाकेको छैन? काँचै पाकेको। आया मै हो, बल्ल बल्ल आइपुगेँ।
आयो
को को आउने भने नि देख्न सक्नुहुन्छ। आइपुगेँ।
चटपट खानलाई फेरि पनि आइपुग्यो मिरा गुरुङ बारपाकबाट।
म झरेको है, अनि घरमै खाने हो चटपट भने उता पुरै चटपट पनि नखाएको नारो छ क्या, ठ्याक्कै सोचेर बनाउला जस्तो भयो क्या।
अँ त्यही त, चटपट खानको लागि। ल ठिक छ।
कस्तो चटपट पनि बुझेरै बना जस्तो भयो क्या यो बनाउने।
कसरी बुझेछ त यार,
खोइ कसरी बुझेछ, कसरी बुझेछ
मैले नि अचम्मै लाग्यो यार। त्यो नि कसले बुझेर गरे? बुढाले?
बुढाले। चटपट खाऊँ। हाम्रो चाहिँ बाटा चेन्ज भयो साथीहरू। यहाँ मिराले मन नै परेन, मिराले मन नै परेन यहाँ गर्नलाई।
मिराको ठेगाना यो बाटा भन्दा नि मैले भन्न खोजेको दर्शकबिनहरू, सिरुको लागि चाहिँ एउटा बाल्टिन चाहिँ चटपट बनाउने बाल्टिन चाहिँ चाहियो क्या। न त्यो पानी हाल्ने यताउति गर्ने होइन, त्यो चाहिँ सिर्फ चटपट बनाउने।
चटपटको लागि मात्रै हो।
अनि यता काठ पाउँछ कि पाउँदैन त्यो पुड्यो बनाउने होइन, हो त्यो नि चाहियो क्या, यस्तो हुने अनि दामी हुन्छ। ऊ अहिले दामी होइन, त्यस्तो खाम खाम लाग्यो। वा सही छ। ल अब चाहिँ यसमा चाहिँ हामी के हाल्ने?
सस हाल्ने,
सस हाल्ने है त। ल खानु दामी हुन्छ त्यहाँबाट त,
सस पनि एक तापके एकदम गिलो।
खानुपर्छ मजाले। के नखाइआएको म चटपट खाने भनेर।
आउनु भ्याएन मिरालाई चाहिँ चटपटले स्वागत हो फेरि।
ससको उसले पुरै झ्याम्मै यसो हाल्दाखेरि झ्याप्पै खाने हो।
हामीले बनाएको चटपट छुट्टै हुन्छ नि। हत्तेहरूको मुखभरि पानी आइसक्यो आफूलाई नै।
त्यही त, के गर्ने हजुर, खानु पर्यो।
गाह्रो छ, खानु पर्यो।
सिरुको च्यानलमा त कतिचोटि भइसक्यो है यो चटपट खाएको,
ए कुरा नगर फेरि चटपटको रेसिपी नै अनि त्यस्तै मात्रै आउँछ फेरि।
डिमान्ड त्यस्तै मात्रै आउँछ है झनै। आमामामामामा त्यही हो दामी।
आउनु भएको घर आउनु भएन मिरालाई चटपटेले स्वागत प्लस होइन।
अहिले पछि फेरि बेलुका चाहिँ के रे स्वागत रे? पोर्क बङ्गुर मासु
मनपर्ने फेरि त्यस्तै त्यस्तै
किन खाएको भन्छ, मनपर्छ के अरे, त्यही भएर नखाऊ भन्छ। हामीले पहिला हामी सानो हुँदा क्या बुङ्गुर पालेको थियो हामीले नि,
गुरुङ भएर नि
त्यही भएर खाना थालेको भनौँ न, आफैले पालेको भएर। त्यही एउटा आम्दानी त त्यही हुन्थ्यो नि, बच्चाहरूलाई पढाउने यताउति मम्मीको। अनि सानै पर खायो।
टाउको दुखाइ नि हराउँछ होला नि त यो, टाउको दुखाइ नि हराउँछ यो। तर यो चाहिँ मिराले सोचे जस्तै भएर चाहिँ क्या यो चाहिँ, किन अमिलो मनपर्छ नि त मिरालाई चटपटमा एकदम।
यसो देखाउनुपर्छ क्या, त्यही भएर क्यामेरा एङ्गल हेर्दै त्यही देखिरहेछ, देखिरहेछ।
त्यो दुख्ला नि फेरि भरेबाट चटपट अलिअलि खाने हो र भने आमा भरे के भात खानु त जस्तो खालको छ
भरे नि खाने हो।
खाने हो।
खानु त पर्यो।
तिमीलाई त अमिलो धेरै भयो हो।
ठिकै भयो, सादा खानु भने अलिकति बढी। तिमीलाई चाहिँ यस्तै मनपर्छ नि?
म त यस्तै मात्रै हालेर खान्छु क्या, त्यो सादा भन्दा नि पानी नै एड गर्दैन मैले।
अमिलोमा यो त लोकल हो नि त, कस्तो बाक्लो छ नि।
यो त अर्ग्यानिक भएर होला।
यो त एकदम बजार नजिक भए पनि हाम्रो सबै अर्ग्यानिक हुन्छ नि त, बारी धेरै छ, ऊ छ धेरै छ।
सकाउन आँट्यो यार।
सघाउनु त सकिहाल्छ नि, नसकाए त क्या गर्नु।
घरको मान्छेको मतलबै छैन हामीसँग फेरि यहाँ। कोही आमाहरू कता हुनुहुन्छ?
थाहै छैन।
भाग मात्रै उता राख्दैछ नकुरी झ्यामझ्याम।
ओसिन्छ चटपट कुर्ने कुरै भएन नि होइन। तर यसरी चटपट बेच्यो भने त मैले खतरा पैसा कमाउँथेँ होला है।
बेच न, साँच्चै भनेको गोर्खातिर जाऊ न।
अझै
यो खाँदा अचक्कले मिठो हुन्छ क्या, चटपटसँग मोमोसँग।
मलाई चाहिँ कति पनि मन पर्दैन। म चाहिँ यस्तो चिजहरू नखाने वाला।
म नि त्यति खाँदैन, त्यति खाँदैन। अस्ति नि खाएको क्या मिठो लाग्यो, त्यही भएर खाएको।
मलाई यस्तो चिजहरू चाहिँ
अलिक मोटो छ फेरि, अलिक उ गर्छ क्या,
अहिले मलाई ठ्याक्कै नाकमै पुग्छ यिनीहरूको ऊ ढ्याउ गरेपछि, अनि त्यो मलाई मन नै पर्दैन।
चिसो हुन्छ।
त्यसो चाहिँ म खाँदै खाँदिनँ, मेलामा नि कहिल्यै खाँदिनँ म।
खानु त राम्रो होइन।
मलाई पानी चाहिँ पुग्छ।
चटपट पसल गर न, साँच्ची हो, फाइदा हुन्छ क्या। कि कसो हो,
किन तिमी दिने आउँछौ?
खान्छ त मान्छेले, खाँदैन।
कति हो
उही डाँडामा गऱ्यो भने नै आउँछ होला।
कति हो कति हो चटपट पसल गर्ने मान्छेहरू। मम्मी
मिठो
माथि माथि हाम्रो ठुलो बाबा र ठुलो मम्मी नि आउँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीले बाटोमै छोडेर आएको क्या।
अहिलेसम्म आउनु भएको छैन, भारी चाहिँ बोकेर ल्यायो है।
मान्छे चाहिँ आइपुग्नु भएन। मेरो छोरीलाई के मनपर्छ भने नि अमिलो पिरो मनपर्छ।
हो रहेछ,
नानी अरे आमाले बोलाउँछ, बोलाउनु भएको जाऊ छोरा।
जाऊ। बुझ्नु भन्छ कि आमै भन्छ?
आमै भन्छ।
हामीले त हजुरआमा।
अन्त हजुरआमालाई तिमीले बुझु भन्छ नि त, हामीहरू आमै भन्छौँ क्या।
आबै।
आबै भन्छौँ प्रायः गरी मगरहरूको कुनै त्यही हो नि त। अब सासू र ससुरालाई फुपू र पुसै भन्नुपर्ने हो। पहिले पहिलेको मगरले चाहिँ फुपू र पुसै भन्ने हो।
फुपू
अहिले चाहिँ अब हामीहरू सबै मम्मी बाबा चल्छ
नजिक पनि हुन्छ मम्मी भन्दा होइन, हामीले त फुपू हो।
चल्छ त्यही। फुपू हुन्छ।
अन्नी अन्नी भन्छ।
कसैले पनि जताततै रातो हुने क्या।
पेटमा कस्तो रातो भएर होला। बाटोमै चटपट खाने बिजाटोले
फेरि सानो सानो र बाटा नि यत्रो बडा।
के हुन
मलाई चाहिँ कन्फ्युज भएको छु। म अहिले पछि भन्छु कहानी। खाने बेला भन्नु न, अहिले भन्नु मिल्दैन।
अहिले भन्नु मिल्दैन। कहिले भएको छैन क्यामेरा उता राखेर रेकर्ड नगरेको भएको छैन।
किन भएन?
मजाले गर्दै खायो, लास्टमा त के रेकर्डै नभएको
भएन त्यसो
त्यस्तो भएको छ।
भएन। यस्तो लङमा चाहिँ होइन, अलिअलि चाहिँ क्या काम गर्दा क्यामेरा अन भयो होला होइन गरेर हुँदैन रहेछ।
लास्टमा त त्यही भएर म त यस्तो भयो भने हेर्न जाम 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 हुन्छ।
अनि भाँडामा
म त के अरे
उयो भाँडामा उयो टिभी छ,
ओस्यो होला, छिटो खानु।
उहाँ बस्दा पनि खाएर आएको
ए
देखाउनु छ कि तल पनि छ?
भयो हुन्छ।
यता चम्ची ल यता आउनु कुर्सी लिएर।
नानी आमालाई दिउ। बाबा तपाईँ चटपट खानुहुन्न अनि?
बाबाहरूले त मन पर्दैन।
अँ क्या।
यता आउनु न।
को यार यस्तो फोन गर्ने यस्तो?
यता आउनु न मम्मी, क्यामेरामा यता। यता यता।
आउनु न यहाँ, देख्नु पऱ्यो नि।
आयो फेरि कसको।
सँगै
ल्याऊ।
एक डिप्सी खाइसक्यो भने। ओइ आऊ आउँछु गफ।
उयो चम्चा दिउँ है।
ए।
ड्याडीले होइन, त्यो छ। ड्याडी गोरी।
17।
हिजो नाको।
16 17 जना अँ।
इला अन्त।
हमर लङ्गा कि बढी नि हुनसक्छ, कमी नि हुनसक्छ, तर खन्छ र हिन्दी यो यो हैल्या।
रानी ज्याकी चटपट। हाँ।
नमस्ते।
आऊ आइज आऊ। हाँ।
आऊ आइज आउनुहोस्।
खाना चटपट भने अहिले किन पिरो कुट्या त नि?
के छ बाबु?
अँ गनाउनु न। ओइ पठाइदिउँ पठाइदिउँ।
चटपट नै नखाने भनेको त है।
मन पराउँछ त।
मन पराउँछ नि। नानी ड्याडी कहाँ गयो ड्याडी? क्यामेराको एङ्गल हेरेर त बाबा ममलाई देख्नु बाबा।
ओ कुर्सी छ लिएर आउनु। त्यता बस्नु।
देखाउनु त मम्मी हेलो भन्नु न, धेरै पछि हामी चाहिँ बल्ल फ्यामिलीसँगै होइन हेलो भन्नुहुन्छ नि।
हेलो।
आउँदा आउँदा चटपट खायो।
कता हुनुहुन्छ? फोनमा भने जस्तै भन्नुभयो।
भर्खर आएर खान लाग्छु।
चटपटे।
चटपटे।
बुहारीले के बनाउनु जान्दैन, यो मात्रै सिप हो फेरि।
यो पनि गाह्रै छ बनाउन त।
नानी।
मिठो भयो।
आन्टीलाई लैदेऊ नि त, आइज भने आउँदिनँ क्या। ओइ आइज न।
भोलि त चढाउनु त पर्दैन होला नि, रोटीहरू पर्छ र।
पूजा घरमा बनाउँछ, उतै बनाउँछ क्या।
म यता भन्दा उता रहेछ है।
उता हो। हजुर।
अनि तिमी जानुपर्ने, तिमीहरू यहाँको मान्छे।
उता गएर पूजा गर्ने हो क्या। डिउ हालिदिउँ।
उता म त भयो।
बाबा डिउ खानु हुने?
हुन्छ खानु नि त। हो नखानु रुगा लाखा भयो।
आन्टीलाई दियो नानी।
फ्रेस फ्रेस खाए पो हुने, उसेपछि त उस हुन्छ, मिठो हुन्न।
यहाँ नि हो क्या मम्मी तपाईँलाई भनेर राखेको।
म त खाना यति भए पुग्छ मलाई त। मम्मी खै त?
मम्मी तल हुनुहुन्छ।
त्यो काम नलाउने हुन्छ, खिचडो दिइहाल्नु, को कोलाई दिने हो?
ममलाई नि राखेको खोइ, ममलाई दियो, ममलाई दियो। नानी दियो ममलाई। नानी
दियो रे। त्यो त्यहाँबाट लड्यो भने के गर्ने होला? त्यो त्यही मात्रै बस्दो रहेछ।
उहाँको कुर्सी लिएर आऊ।
म यहाँ बाबाले किन जुत्ता खोल्नु भएको त नि? चम्चा त फेरि फेरि।
हजुरले गर्नुभयो।
भन्छ तपाईँ दुईजना कसरी उ परे थाहा ठुलो मम्मी?
भन्नाले?
तपाईँ पनि 12 बजेपछि हिँड्नु भयो, अनि पनि 12 बजेपछि नै ठ्याक्कै।
अँ, ठ्याक्कै परेछ।
पोखरा भन्दा बारपाकबाट अलिक चाँडो आइदो रहेछ।
पोखरा त अँ।
अलिअलि धेरै होइन क्या।
आजभोलि
पोखराबाट के त्यो हिउँ हेर्न बारपाक जान कति लाग्छ होला है दिनभरि नै हो पुग्न त।
कता? हिउँ?
तपाईँको बारपाक लारपाक हेर्न 3 घन्टा।
बारपाक हेर्न घुम्न।
त्यो त डाइरेक्ट गाडी पाउँदैन, यहाँ खैरेनीबाट चेन्ज गर्नुपर्छ क्या। त्यही झ्याउ
उहाँबाट
खैरेनीसम्म आउने अनि कि त नभए यतै यहीँसम्म सिर्गोमा आउने, त्यसपछि गोर्खा गाडी समाएर
बाबा तपाईँ चटपट खानु खाने
बाबु।
जाँदा हुन्छ। बाबा दर्शन भयो।
के अरे, किन तपाईँहरू आउनु विचार छ?
एक दिनै लाग्छ, गाडी नै लिएर आउनुहुन्छ भने त तपाईँहरू।
होइन, त्यहाँ देखेर सबै के राम्रो लागेको थियो अरे सबैलाई बाटो।
अँ, धेरै आउँछ।
छोड त, उठाउने।
बाटो त अहिले राम्रै छ पहिलाभन्दा त।
धेरै राम्रो।
बिचमा मात्रै त्यो एक ठाउँमा मात्रै।
यहाँबाट 3.5 घन्टा पुग्दो रहेछ क्या मम्मी आफ्नो गाडी भयो भने।
ए
वहाँबाट 3 घन्टा तपाईँको लगभग 7 घन्टामा त पुग्छ क्या पोखराबाट।
हुन्छ नि, कति राम्रो देखेको अस्ति हेरेको,
अब
अस्ति हिउँबाट दामी भएको थियो है, तर तिमीहरू जाँदा हिउँ अलिक सुक्यो होला है, कुना कुना मात्रै
कस्तो राम्रो देखेको थियो कि।
नयाँ बस्ती, नयाँ बस्ती जाने बाटोमा त बाटै थिएन, सक्दैन रहेछ गाडी जानुले।
थियो होला है हिउँले।
हामी त हिँडेर आएको।
किन खेलेर बसेन तपाईँ?
हजुर,
खेलेर बसेन कि कता
होइन त्यत्तिकै।
तर दिउँसो चाहिँ रमाइलो लाग्छ, बेलुका बेलुका भएपछि कस्तो हुन्छ क्या त्यो ठाउँतिर चाहिँ
कहाँ लापातिर?
बिरानो हुन्छ क्या।
लापातिर मान्छे हुँदैन,
अँ हजुर। अँ अनि त्यो दिउँसोमा नि एक्लै हिँड्यो भने त कहाँ हिँडे जस्तो टाइपको हुन्छ।
हुन्छ नि,
एकअर्का चाहिँ जस्तो हुन्छ कि कुनै मान्छे दिँदैन कि।
अँ अँ मान्छे हुन्न
पुरानो बस्तीमा चाहिँ हुँदो रहेछ नि मान्छे टन्ने।
अनि पूजा भन्छ बाबु के के हो कसो हो?
दिनमा, त्यति हुन्न, सबै काममा जान्छ।
सानसानो के के कहाँ गएको थियो
ल कम्प्लिटली भ्यायो, म पनि भ्याउँछु र।
जान कि हिँडेर जाने हो कि
यो गाडी
भ्यायो।
पारी।
ल यहाँ धेरै खायो
यत्रो बाटोको सिद्धि।
दुईजनाले
कसो कसो गरेर जाने?
यार। पानी छैन नि त
यता यसरी क्या
कसो कसो रहेछ
नानी। ओ कान्छी पानी ल्याउ त
पानी ल्याउँदा पो त्यहाँभित्रबाट
कसो कसो
छिटो, म यहाँ साह्रै भयो।
यता आउने बित्तिकै यसरी क्या कस्तो टाउको
तपाईँले चाहिँ कसो कसो रहेछ? अब पहिला पहिला हामीलाई
ए टाङ्यो गर्ने नयाँ नयाँ सिर्जना।
दुखायो भने घरमै बनाएर खाने चटपट अरे, म त त्यही भएर बाटो नखाइकन आयो अरे क्या।
अहिले त टाउको दुखाइ दुखाइ नि ठिक भयो।
त्यो
घरमै खाने भएर म त बाटोमा पनि चटपट नखाइकन आयो भन्छ।
सुँगुर भोगिदिने, भेडा भोगिदिने थियो नि त पहिला।
सुँगुर हो नि, सुँगुर र कुखुरा, भेडा होइन,
ल thank you.
भेडा पनि नराख्ने,
भेडा होइन हाम्रो
पहिला भेडा थियो नि त।
आज के गर्ने त?
भेडा हामीले थाहा
सुताइहरू कहाँ कहाँ सुत्यो हौ?
ए कोठा सबलाई रेडी छ।
पाएको सुँगुर
छ
सुँगुर त समाप्त भयो होइन।
तिमी गएर उतापट्टि छेउको र मन रगत, तिमी गएर भिडियो एडिट गर।
अनि त्यो आकालो भएका कुखुराहरू होइन।
अब उ गर थकन होला, लुगा फेर्छ फेर्दैन।
त्यो त हुन्छ,
नत्र त भोलि त
सुँगुर लिएर भएको
के
कुखुराले पनि सुनेन, भोलि जाने भनेर कुखुराले पनि सुनेन।
हुन्छ, अनि अरू लिएर गएको
के अनि गर्नु भयो? म यहाँ आज जाम भन्दा नि मिल्दैन।
आज फोन गर नि त साथीलाई, भेट्ने आज भइहाल्यो नि त नि।
भोलि कति बजी किन
भोलि अब यहाँबाट जाने भगवान्ले दिएको पनि सबै मिल्नु पऱ्यो। अब केही भने पनि ठिकै छ, अहिले आउनु भने पनि त्यस्तै।
ल साथीहरू देख्न सक्नुहुन्छ मिराले ल्याइदिएको कोसेली। यो चाहिँ हङकङबाट ल्याइदिएर अस्ति नै फिल्मको प्रमोसनको लागि हङकङ गएको थिएँ नि त। लुङ्गी अनि चक्लेट नानीलाई। ल नानी चक्लेट औ
चक्लेट तिमीलाई
ल सबैले दियो। यो रहेको छ लुङ्गी, बिहा गरे मान्छेले रातो लुङ्गी लाउँछ भनेर कि।
कसले पठाइदियो अरे?
मिराले ल्याइदियो हङकङबाट अस्ति, हङकङ अलि अस्ति यताको हङकङ गएको थिएँ नि त, त्यही हङकङबाट ल्याइदियो लुङ्गी रातो
तिमीलाई राख।
हङकङबाट हामी गएको
फिल्मको प्रमोसनको लागि। माला पनि रे यो माला पहिले पहिले दाइहरूले विदेशबाट यस्तै यस्तै ल्याइदिन्थ्यो क्या हामीलाई।
हिराको माला चाहिँ भन्थ्यो।
हिराको माला भन्छ यसलाई, हिरा माला भन्छ। कालो मान्छेलाई सेतोले त राम्रो देख्छ होला है।
200।
ठुलो के के लिएर आउनु म बोक्छु हेर्छु है।
के खानु त्यही भण्डारको औली हो।
भए पनि त कति धेरै लिएर आउनु भएको त नि भने ऊ मेवा मिरालाई बेसरी मनपर्छ अरे मेवा। ल यो झारन पनि किन हालेर लिएर आउनु भएको?
यो यहाँ उ गर्नेलाई हो क्या, नअटेको झोलामा।
मेवा कता राखिदिन्छु, यहाँ राखिदिन्छु कि।
तरकारी धेरै हुन्छ, यता मिलाएर राख्नुपर्छ ठाउँमा।
ल यहाँ राख्नु, यता हेर्नु न।
ऊ मुलाको अचारको राजा हो त।
ओ मुला, thank you thank you thank you.
ओहो।
अन्त त्यो लिएर आयो।
आज काटेर बसाएर
कति मिठो छ।
ए हो।
भोलि नै भ्याउँछ यिनीहरूले त।
हामी त भोलि पनि भ्याइदिन्छ।
ल
हेर्नु न के ल्याएन ठुलो गाजर हेर्नु न, यो मैले गाजर नकिन्नु भन्नु खोजिसकेको थिएँ। अनि यहाँ हेर्नु काउली, काउली हेर्नु छेउर बिहा लाग्छ के विधि बोकेर आउनु भएको त नि भने।
केरा हो क्या त्यो।
फलफुल
ल सबै यहाँ राखिदिनु त होला नि। लो
ल ल मैले लिएर आएको हेर्नु न।
लो अम्बा पनि छ है। लो
काउली
लो
ए ठुलो मम्मी यत्रो यत्रो नाइटो निक्लिएको छ। ऊ
के नाइटो
उसको यो के हो?
बेलाउती
यो बेलाउती हो, फेरि बेलाउती हो।
त्यहाँ पनि छ क्या,
यामा हो हेर्ने बन्दा कत्रो कत्रो यामा हेर्नु त बन्दा कत्रो कत्रो बन्दा।
ठुलो छ क्या।
ए आमा
यसरी गर्दा बोरा भरेर यता सलिनाले मलाई त्यो माथि पर्ने टाउको माथि दुईवटा ल्याएको कति मिठो आएको यो कत्रो पान हो यो।
बन्दा
के पर्दछ
मामा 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 ए आमा हो।
हे?
त्यो त हेर त कुचिएछ।
आमा हो।
के विधि बोकेर आएको नि फेरि सामान पनि।
हेर्नु त। सामान ल्याउनु हो। यहाँ त एउटा छेर बिहा, कसको बिहा गर्ने त अब? तपाईँ बिहा गर्ने एउटा फेरि कार्जीलाई त पुग्छ ठ्याक्कै। हेर्नु।
धेरै त चाहँदैन, एउटा दुइटा तिनवटा चार पाँचवटा छवटा हो।
ए आमा हो।
हेर न त्यतिले त्यत्रो गोल्नु भएको त्यो पन्जा।
हेलो हे
बोक्नु छैन भन्यो, लाने हो, खान्छन् भन्छ फेरि अब त्यो।
लाने हो, ठुलो मान्छे जे पनि लाने हो, लाने हो, सबै लाने।
कसले खाने? एउटा बन्दा काट्यो 4 दिनलाई पुग्छ घर।
के हो यो मिया हो कि के हो त्यो?
यो मेवा अफिसमा पाके देखेर उसलाई रहर लगाएर फेरि घरमा ल्याएर खानलाई भोलि पिना अचार हालेर सधेर खानुपर्छ।
मेवा हो। साँधेर खाने हो क्या सबैले।
एकदम मिठो छ यो मेवा चाहिँ।
अब भोलि कुन बेला खाने हो र पिना त?
पर्सि खाम्ला।
पर्सि दिन्छ अहिले नि भन्नु न।
पर्सि पनि
ल आउनु सबैजना फोटो खिचौँ त ल।
यो के गर्ने खै के
ल देख्न सक्नुहुन्छ साथीहरू।
ल त्यो भिडियोमा अब तिमीले
के अरे नाम के भन्छ यो त तरकारी बेच्नु बसे जस्तै भयो। के विधि ल्याएर आउनु भयो त यहाँमा? यहाँ एकदम मनपर्ने मुला अचार कस्तो मजाको छ। इस।
सन्जुलाई पठाइदिएँ एउटा डब्बा, अनि एउटा डब्बा तिमीहरूलाई ल्याइदिएको हो क्या।
त्यो पनि मिठै हो है।
त्यो मिठै हो त्यो पनि है। अम्बा नि अहिले सिजनमा नि के पाएको यो अम्बाहरू देख्न सक्नुहुन्छ यत्रो विदेशमा। गाजर
कत्रो हो त्यो त हेर न।
कति राम्रो।
अनि बसेपछि उठ्न मिल्दैन क्याले।
यस्तो छ त नि के गर्ने?
कहाँ बस्यो त? यसलाई कहाँ राख्ने त अब?
कहाँ राख्ने हो? यहीँ राख्ने हो के?
यतिकै राख्नु।
एउटा।
ल सो साथीहरू देख्न सक्नुहुन्छ हाम्रो घरमा चाहिँ यहाँ सरसल्लाह भइरहेछ भरेको होइन, के पकाउने कसो पकाउने भनेर।
यो दबाई कम्प्युटरको समूहमा 5
मम्मी आङ कन्याउँदै हुनुहुन्छ। अनि सबैजना चाहिँ अब जम्मा भइसकेको देख्न सक्नुहुन्छ। अब पूजा छ नि त, अनि त्यसको लागि तयारी छ। सो आजको लागि चाहिँ यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई एभ्रिवान।